आज यो सम्मानित सदनमा प्रधानमन्त्रीको चयन जुन नयाँ संविधान जारी भएको छ, यो संविधानले सुनिश्चितता गरेका विषय र सुनिश्चितता गर्न नसकेका विषय, विशेष गरेर तराई क्षेत्रमा थरुहट आन्दोलनकारी मधेसीहरूको आन्दोलनले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने एउटा महान जिम्मेवारीका साथ अगाडि बढिरहेको यस निर्वाचनको सन्दर्भमा थरुहट तराई पार्टी नेपालको तर्फबाट हामीले अब आफ्नो अभिमत राखिराख्दा हामी देखिराखेका छौँ कि नेपालमा भएको विभिन्न आन्दोलन र सहमतिका सम्झौताहरूलाई पूर्ण व्यवस्था गर्दै र संविधान घोषणा गर्ने अन्तिम चरणमा आइपुग्दाखेरि सुर्खेत, हुम्ला, जुम्ला, बागलुङ लगायतका जिल्लामा भएका 2-4 दिनको आन्दोलनलाई तत्काल बसेर ठुला दलका ठुला नेताहरूले सम्बोधन गर्ने, तर तराई क्षेत्रमा त्यहाँका थरुहटवासी थारू मधेसीहरूले महिनौ दिनसम्म लाखौंको जनसहभागितामा आन्दोलन गर्दा र उहाँहरूले उठाएका न्यायपूर्ण मुद्दाहरूलाई रत्तीभर पनि सम्बोधन गर्न नचाहने स्थितिबाट गुज्रिरहँदाखेरि हामी साह्रै मर्माहित भएका छौँ, दुखित भएका छौँ। र यस सन्दर्भमा हामी भनिराखेका छौँ, अहिलेको नेतृत्वमा प्रस्तावित दुवै प्रधानमन्त्री र दुवै राजनीतिक दल, विशेषतः हामी भनिराख्दाखेरि त्यो दुवै राजनीतिक दल विगतमा जिम्मेवार भएको हामी पाएनौँ। र अहिले पनि हामी भनिराखेका थियौँ कि हामी संविधानको परिवर्तन मार्फत ती आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि उम्मेदवार दिने दुईटै पक्षलाई हामी अनुरोध गर्यौँ। यहाँहरूले हामीलाई उठाएका मुद्दाहरू कतिसम्म सम्बोधन गर्न सक्नुहुन्छ, कमसेकम लिखित सम्झौता, राजनीतिक सम्झौता अगाडि सारौँ र त्यो आधारमा टेकेर तपाईँहरूले समर्थन गर्ने स्थिति बन्न सक्छ। त्यसमध्ये हामी गम्भीरतापूर्वक दुईटै उम्मेदवारहरूलाई हामी अनुरोध गर्यौँ। तर हामी पायौँ, हामी आन्दोलनरतहरूलाई पक्षहरूको मुद्दा सम्बोधन गर्ने अहिले पनि उहाँहरूको चाहना हामीले पाएनौँ। पटक पटक अनुरोध गर्दाखेरि पनि उहाँहरूले अहिले पनि आन्दोलनरत पक्षको मुद्दालाई सम्बोधन गर्न उहाँको चाहना हामीले देखेनौँ। र यसै बीचमा केही भ्रमपूर्ण कुराहरू आयो कि बाहिरको सिमानामा गएर नेपालको सिमानामा ढुङ्गा हान्नेहरूको प्रवृत्ति, यो राष्ट्रियतासँग जोडिएको विषय भन्ने यहाँ कुराहरू उठ्यो र मिडियामा प्रशस्त उठेका पनि हुन्। मैले यहाँ सम्मानित सदनमा म उद्धृत गर्न चाहन्छु, विगतको इतिहासमा आजको यस व्यवस्थापिका संसदमा उपस्थित हुने प्राय सबै राजनीतिक दलहरू त्यही बाहिरको सिमानामा गएर त्यही ठाउँको रोटी पानी खाँदै त्यही ठाउँका गोली बारुद पड्काएर नेपालमा हजारौंको नरसंहार गर्ने पार्टी नेताहरू पनि यही ठाउँमा उपस्थित भएको कुरा पनि हामी बिर्सन हुँदैन भन्ने कुरामा अवगत गर्न चाहन्छु। अनि ठुला ठुला क्रान्तिकारी कुरा गर्ने, राष्ट्रियताका कुरा गर्ने, तर नेपालभन्दा बाहिर नै गएर नेपाल विरुद्ध, नेपालका जनताहरूको विरुद्ध फेरि विभिन्न खालका घटनाहरू सिर्जना गराउने जुन स्थितिबाट हामी पनि पाठ गम्भीरतापूर्वक सिक्नु पर्दछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छौँ। यसर्थ यो सम्मानित सदनमा हाम्रो आग्रह के हो भन्दाखेरि र शुभकामना के हो भन्दाखेरि तपाईँ दुई मध्ये जो सुकैले जित्नुहोस्, हाम्रो तर्फबाट शुभकामना छ। थरुहट तराई पार्टी नेपालको तर्फबाट हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको कार्यकाल सफल होस्। र विशेष गरेर माननीय केपी ओलीज्यूले यहाँ भनिराख्नु भएको थियो, तपाईँले मलाई भोट नदिनेहरू भोलिको दिनमा बारुली लाग्दै जुन सम्झना गर्नुहुनेछ र पस्ताउनु हुनेछ भन्ने कुरामा मैले समर्थन गर्न चाहन्छु। पक्कै पनि तपाईँको यदि सफल आजकोमा निर्वाचनमा प्रधानमन्त्री बन्नुभयो भने प्रथम त म शुभकामना, दोस्रो कुरो हामीले बारुली लाग्ने गरी यहाँले काम गर्नुपर्दछ। तराईमा थारूहरूका मधेसीहरूले उठाएका सीमाङ्कनदेखि लिएर राज्यको हरेक संयन्त्रको प्रत्येक तहमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व मात्र होइन, रोजगारीका कुरा पनि मौलिक हक, संविधानको मौलिक हकको धारा 33 र 42 मा सुनिश्चित गरेर देखाउनुहोस्। अनि तपाईँले गरेका कामहरू हामी गुणगान गाउनेछौँ, हामी समर्थन गर्नेछौँ र राष्ट्रियता जोगाउने काम थरुहटवासीले पनि गर्नेछन् भन्ने कुरा पनि म प्रतिबद्ध जान चाहन्छु। तर तपाईँको यहाँको यो मञ्चमा बोलेका धेरै क्रान्तिकारी कुराहरू हामी बहिष्कार गर्छौँ भन्ने कुरामा निवेदन गर्न चाहन्छु। जय थरुहट।
मान्य सदस्यहरू, उक्त छलफल यही समाप्त हुन्छ। अब नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी आफ्नो उम्मेदवारीको सूचना दिनुहुने मान्य सदस्य श्री केपी शर्मा ओलीलाई आफ्नो उम्मेदवारीको सूचना फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
लिने नलिने मात्रै भने पुग्छ मान्य सदस्य।
यो आएकै छैन। सम्माननीय अध्यक्षज्यू, म आफ्नो उम्मेदवारी फिर्ता नलिने कुरा अनुरोध गर्दछु।
अब नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी आफ्नो उम्मेदवारीको सूचना दिनुहुने मान्य सदस्य श्री सुशील कोइरालालाई आफ्नो उम्मेदवारीको सूचना फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सामान्य सभामुखज्यू, मैले अघि प्रश्नमा पनि आफ्नो उम्मेदवारी दिएको मेरो उम्मेदवारी कायम छ। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 19 को उपदफा 3 बमोजिम आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाहरू मध्ये व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 19 को उपदफा 6 बमोजिम कायम रहेका सबै अर्थात् दुईवटा उम्मेदवारीका सूचनाहरूलाई सभा समक्ष एकै पटक निर्णयार्थ प्रस्तुत गरिने र उक्त उम्मेदवारीको सूचनाहरूमध्ये कुनै एउटा उम्मेदवारीको सूचना व्यवस्थापिका संसदको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुनुपर्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। साथै उक्त उम्मेदवारीको सूचनाहरूलाई निर्णयार्थ प्रस्तुत गर्दा व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 19 को उपदफा 7 बमोजिम विभाजन गरी मत संकलन गरिने बेहोरा समेत मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1. विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म विभाजन घण्टी बजाइनेछ। 2. विभाजन घण्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घण्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको लबी बरन्डा खाली गराइनेछ। 4. सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने दुईवटा ढोकाहरू, लबीबाट बाहिर निस्कने दुईवटा ढोकाहरू र सो उपकक्षमा रहेका अन्य ढोकाहरू साथै उल्लिखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फ छेकबार लगाई बन्द गरिनेछन्। 5. उल्लिखित ढोकाहरू बन्द गरिएपछि मत संकलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। 6. सभामुख आसनको दायाँ र बायाँतर्फ रहेको उपकक्ष लबीहरूमा मान्य सदस्यहरूको वर्णानुक्रमानुसारको नामावली राखिएका छन्। 7. क. नेपालको प्रधानमन्त्री पदमा आफूलाई निर्वाचित गरियोस् भनी उम्मेदवारीको सूचना दिनुहुने मान्य श्री केपी शर्मा ओलीको उम्मेदवारीको सूचनाको पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ख. नेपालको प्रधानमन्त्री पदमा आफूलाई निर्वाचित गरियोस् भनी उम्मेदवारीको सूचना दिनुहुने मान्य श्री सुशील कोइरालाको उम्मेदवारीको सूचनाको पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. मान्य सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 9. कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब म 5 मिनट विभाजन घण्टी बजाउन आदेश दिन्छु।